हाम्रो अन्तस्करणमा साँच्चै नै उद्धारको निश्चयता हुनुपर्छ। हुन्छ। अब उद्धारको निश्चयता भए मात्रै हैन हामी त्यो आनन्दको बोध गर्न सक्छौँ भन्ने कुरा हो। के उद्धारको निश्चयता हामीमा छ हैन, हामी आफूलाई जाँच्नुपर्छ हैन। साँच्चै नै उद्धार र मुक्ति, साँच्चै नै भयङ्कर त्यो सर्वनाशबाट म छुटकारा पाएको छु, त्यो भयङ्कर डरलाग्दो अन्धविश्वासबाट, कुरीति कुसंस्कारबाट, भयङ्कर पापको बन्धनबाट, सर्वनाशबाट, सर्वनाशको आगोबाट म फुत्किएको छु, म त्यहाँबाट उम्केर आएको छु भनेर त्यो निश्चयता हाम्रो हुनुपर्छ। हामीभित्र त्यो निश्चयता भयो भने मात्रै, हामीले के गर्छ, आनन्दको अनुभव गर्न सक्छौँ। नत्र भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हैन, त्यो भएन भने कस्तो हुन्छ भने हैन, एकजना आमालाई हैन गाडीमा लिफ्ट दिने विचार गरेछ अरे एकजना ड्राइभरले। गुरुजीले आमा बस्नुहोस् यहाँ पछाडि भनेर बसेको आमा हैन, त्यहाँबाट सर्व गाडीमा उकालो गयो, कहाँसम्म पुग्ने आमा हैन, म ऊ त्यो डाँडा पारीसम्म जान्छु भनेर हैन डाँडा पारी पुग्नु आँट्यो, गयो गयो होइन। पछाडि यसो हेरेको त आमाले त कुम्लो कुटुरो चाहिँ त्यो बोकेरै हैन, कुम्लो कुटुरो बोकेर उकालो लाग्दै गरेको, असिन पसिन भएर दुःख पाएको देखेर लिफ्ट दिएको बुढी आमाले त त्यो कुम्लो कुटुरो टाउकैमा बोकिराख्नु भएको छ। होइन आमा, होइन त्यो किन चाहिँ टाउकोमा बोकेको, छेउमा राखेर मजाले एक निन्द्रा सुतेको भए नि हुन्थ्यो नि यतिन्जेलमा भनेर। होइन नि बाबु, मैले पनि तपाईँलाई दुःख दिएँ, अनि फेरि मेरो भारीले पनि दुःख दिएर होइन दुईजनाले हामीले होइन मेरो भारीले पनि मैले पनि दुःख दिएर त भएन नि भनेर होइन भन्नुभयो अरे आमाले। होइन त्यहाँबाट अब पुग्ने बेला पनि आइसक्यो होइन। अनि त्यो छुटकारा उहाँले त्यो भारी बोकेर चाहिँ भयङ्कर उकालोमा गर्मीमा चाहिँ असिन पसिन भएर हिँडेको बेलामा होइन उहाँलाई छुटकारा दिनु खोजेको ती ड्राइभरले छुटकारा पनि दिएकै हो, तर उसले चाहिँ छुटकारा महसुस गर्न सकेन, हेर्नुहोस् टाउकोमै चाहिँ भारी बोकेर बसिरहेको छ होइन। अनि त्यो पारा छ हाम्रो होइन। उद्धार र मुक्ति अनन्त जीवनको निश्चयता तपाईँ हाम्रो हृदयमा छैन भने हाम्रो अवस्था त्यस्तै हो। हामी चाहिँ कुम्लो कुटुरो बोकेर हिँड्दछ, आनन्दित हुन सकेको छैन होइन, भित्रबाट रमाहट उब्जिनु सकेको छैन। हामीले त्यो उद्धार र मुक्तिको चाहिँ के हुनु पर्यो, आनन्द चाहिँ हामीले महसुस गर्नु पर्यो। परमेश्वरले गर्नुभएको छुटकाराको बोध तपाईँ हामीले गर्नु पर्यो। तपाईँ हामी संसारमा जस्तो सुकै सङ्कट समस्या विघ्न बाधा भए तापनि हामीले ठुलो सङ्कटबाट के पाएका छौँ, छुटकारा पाएका छौँ। हाम्रो जेलको कतिपय जेलमा हाम्रो के अरे दाजुभाइ दिदीबहिनीहरूलाई होइन त्यसले भन्दाखेरि सबैभन्दा ठुलो समस्या के हो त तपाईँको भन्दा, सबैभन्दा ठुलो प्रार्थना के हो त भन्दाखेरि यहाँबाट छुट्नु चाहिँ, यहाँबाट छुट्नु पाएदेखि हुन्थ्यो भनेर भन्नुहुन्छ। अनि त्यो ठुलो समस्या होइन, तर त्योभन्दा ठुलो समस्याबाट छुटकारा होइन पाउनुभएको कुराको बोध गर्नुभएको छ। त्योभन्दा ठुलो समस्या होइन जो चाहिँ आत्मिकी समस्या हो, जो चाहिँ पापको बन्धन हो, त्योभन्दा ठुलो जेलमा संसारकै सबै मान्छेहरू छन् होइन, त्यो जेलबाट छुटकारा हुन पाउनु चाहिँ ठुलो कुरा हो होइन। त्यो महसुस गर्नुभएको छ होइन भन्दाखेरि धेरै मान्छेहरू धेरैले कतिपयले गर्नुहुन्छ, उहाँको जीवनमा फरक हुन्छ, आनन्दित हुन्छ, उहाँको अवस्था अर्कै हुन्छ। तर त्यो बोध नगरेको मान्छेले यहाँबाट छुटकारा पाउनु चाहिँ सबै कुरा हो भनेर त्यहाँबाट छुटकारा कसरी हुने, कति चाँडो हुने भनेर चिन्तित भइरहेको अवस्थामा हामी देख्दछौँ। त्यसले गर्दा त्यस्तै हामी चाहिँ होइन, हामी संसारको झिना मसिना कुराहरू, शरीरमा आउने विघ्न बाधाहरू, रोग व्याधहरू, यस्ता कुराहरूले पनि तपाईँ र मलाई तडफडाइरहेको छ कि यस्ता कुराको पछाडि हामी आनन्द खोज्ने हो भने स्वास्थ्य भएर आनन्दित हुने भन्ने कुरा हुँदैन। त्यो कुरा एकपछि अर्को समस्याहरू होइन, तपाईँले एउटा पाल टाल्नुहुन्छ, अर्को भङ पर्छ, अर्को टाल्नुहुन्छ, अर्को यस्तो भइ नै रहन्छ संसारमा होइन। तर हामी आनन्द होइन, हामीले छुटकाराको बोध गर्नुपर्छ, आनन्द त्यसमा हामी गर्नुपर्छ। अर्को कुरा, दोस्रो कुरा, छुटकारामा आनन्द हुनुपर्छ। हामीले छुटकारामा आनन्दित हुन जान्नुपर्छ भन्ने कुरा हो होइन। यो 35 अध्यायले हामीलाई विशेष नै कुरा यो सन्देश दिन्छ कि छुटकारामा हामी आनन्दित हुनुपर्छ होइन। हाम्रो आनन्दको कारण अरू नभएर छुटकारा होइन, पापबाट छुटकारा, मृत्युबाट छुटकारा होइन, सबै किसिमका अन्धविश्वास व्यर्थ भ्रमबाट छुटकारा तब हाम्रो आनन्दको कारण हुनुपर्छ। प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ। लुकाको 10:20 हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरू रमाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तिमीहरूको बसमा दुष्ट आत्मा र अन्धकार शक्तिहरू रोग बिमारहरू छ भनेर होइन, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर आनन्दित हुनुपर्ने हो भनेर प्रभुले भन्नुभएको छ। हामी के को लागि रमाउनु पर्ने हो? हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर रमाउनु पर्ने हो। होइन, त्यसरी रमायौँ भने तपाईँ हामी अहिले तडपेर हस्पिटलमा चाहिँ होइन मुटु चुडिनु आँटेर चाहिँ उफ्रिनु परे पनि के हुन्छ, भित्र अन्तस्करणमा त्यो एउटा आनन्दले स्थान लिइराखेको हुन्छ। होइन, मैले अहिले मरेर के भयो त, होइन अहिले होइन म रोगी भएर के भयो त, अहिले मैले चाहिँ दुःख पाएर के भयो त, मेरो आत्माले के पाएको छ, स्वतन्त्रता पाएको छ, मेरो आत्माले सुरक्षा पाएको छ, म अनन्ततामा सरेको छु, मेरो जीवन अनन्ततामा छ, क्रिस्टमा म लुकाइएको छु, म क्रिस्टमा चाहिँ के छु, सुरक्षित छु, स्वस्थ छु भनेर हामी विश्वास गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ, ढुक्क हुन सकिन्छ भन्ने कुरा हो। अनि यसरी हामी छुटकारामा हामी आनन्दित हुनुपर्दछ र यो संसारमा के भएर नभएर, के पाएर नपाएर भन्ने कुरा होइन। अनि अर्को कुरा आशामा, तेस्रो कुरो के हो त भन्दाखेरि आशामा आनन्द गर्नुपर्छ। हामीले आशामा आनन्द गर्नुपर्छ। होइन, यो खण्डले बताउन खोजेको त्यो हो। होइन, हामी अहिले जे जस्तो अवस्था भए तापनि भोलि त्यस्तो ठाउँमा हामी जाँदैछौँ जहाँ हिंसक जनावरहरू हुँदैनन्, जहाँ चाहिँ डेङ्गु सेङ्गु हुँदैन, जहाँ चाहिँ कुनै दुःख बिमार कष्ट अभाव सङ्कट समस्या हुँदैन। आनन्द चाहिँ हाम्रो सधैँको निम्ति मुकुट हुनेछ। सधैँ प्रभुको जय जयकार गरेर हामी रहन पाउनेछौँ। त्यो भनेको के हो भने अहिले तपाईँ यहाँबाट बाहिर निस्किँदा र यहाँ हुँदा तपाईँको सोचाइमा, तपाईँको चाहिँ अनुभवमा केही फरक भएको हुनुपर्छ, छ कि छैन होला? अहिले तपाईँ यहाँ हुँदा र बाहिर हुँदा, अघि यहाँबाट बाहिर हुँदा यहाँ आइसकेपछि केही फरक महसुस गर्नुभएको छ, केही फरक बोध गर्नुभएको छ? छ? छैन जस्तो छ है। केही फरक आनन्द गर्नुभएको छ महसुस? अहिले जे महसुस गर्नुभएको छ नि त्यस्तै महसुस सधैँभरि हाम्रो हृदयभित्र होइन, हाम्रो मनभित्र होस् भन्ने ठान्नुपर्छ। त्यो कुरा बुझेको भएर के अरे दाउदले के भनेको छ, दाउद भजन सङ्ग्रह के अरे 27मा तपाईँले हेर्नु भने दाउदले के भन्छ, म एउटै कुरा माग गर्छु परमेश्वरसँग, म एउटै कुरा माग गर्छु, म सधैँभरि परमेश्वरको भवनमा रहिरहन पाऊँ, सधैँभरि परमेश्वरको मुहारलाई खोजिरहन पाऊँ, सधैँभरि परमेश्वरसँगै हुन पाऊँ भनेर पावलले भन्छ, ए के अरे दाउदले भन्छ, सधैँभरि परमेश्वरसँग। त्यो भनेको के हो? अहिले तपाईँ हामी यहाँ छौँ नि, यस्तै मन भइरहन पाओस्, यसरी प्रभुसँग होइन प्रभुको महिमामा हामी रहिरहन पाऊँ भन्ने तृष्णा हामीभित्र हुनुपर्छ। अनि त्यो तृष्णा जसको हुन्छ त्यसैलाई परमेश्वरले कहाँ हुन्छ, त्यो साँघुरो बाटो भएर होइन अनन्तको राज्यमा अथवा त्यो आनन्दको मुकुट सधैँभरिको लागि के गर्नुहुन्छ, पहिराउनुहुन्छ भन्ने हो। त्यो आनन्द महसुस गर्नुपर्छ हामीले होइन। साँच्चै नै त्यो छुटकारामा हामी आशामा आनन्द गर्नुपर्छ। अब हाम्रो आशामा आनन्द गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आशामा आनन्द गर्न जोसुकैले सक्दैन। आशामा आनन्द गर्ने मान्छे नै आशिषित व्यक्ति हुन्छ। आशामा आनन्द गर्न नसक्ने मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने नि, आशामा आनन्द नगर्ने मान्छे मैले धेरै मान्छे भेटाएको छु। सधैँ बिमारी, हिजो पनि बिमारी, अस्ति पनि बिमारी, होइन, सधैँ बिमारी, होइन। आनन्द कसरी गर्ने, होइन? बिमारीको बिमारी, कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ, कहिले कान दुख्छ, त्यहाँबाट नभएर कपाल दुख्छ, कहिले के भयो, अझै भएन जिउ चिलाउँछ, होइन, के के हुन्छ हुन्छ। अनि एक दिन त भेटाएको होइन, एकदमै आज चाहिँ केही भएको छैन भनेको, आज त केही भएको छैन रे, आज चाहिँ एकदम केही भएको छैन, आज त पक्का यो रमाएर चाहिँ नाच्नु पर्ने हो, यो भित्रैदेखि गदगद भएर यो मान्छे त उफ्रे जस्तो हुनुपर्ने हो, आज चाहिँ पक्का रमाउनु पर्ने हो भनेर मैले सोचेको। अनि आज त धुमधाम, त्यसो भने तपाईँ त रमाउनुहोस्, आनन्दित हुनुहोस् होइन भनेर भनेको। आज आनन्दित भएर के गर्नु, भोलि भुइँ फेरि दुखिहाल्छ, भोलि फेरि दुखिहाल्छ। त्यो आशामा आनन्द गर्नु नसक्ने मान्छे त्यस्तो हो, होइन? आज म छुटकारा पाएको छु, महसुस गरेको छु भने अहिले यतिखेर रमाउनु पर्छ पर्दैन भन्नुहोस् त? मैले रमाउनु पर्छ। भोलि त म चट्टै हुन्छु, भोलि मलाई केही बिमार हुँदैन, पर्सि पनि केही हुँदैन मलाई, निकर्सी त म त एकदमै तन्दुरुस्त भएर चाहिँ म त मृग उफ्रे चाहिँ उफ्रिन्छु भनेर त्यो आशा गरेर आज रमाउनु पर्छ कि पर्दैन भन्नुहोस्? आजको दिन आजको लागि पर्याप्त छ भनेर परमेश्वर वचनमा त्यसै भनेको हो।
अनि आज रमाउनु छ, भोलिको त्यो सुन्दर भविष्य देखेर, सुन्दर अवस्था देखेर रमाउनु पर्ने हो नि, होइन? अनि त्यो आशामा रमाउनु नसक्ने मान्छे त्यस्तै हो। आज हिजो ऋण, अस्ति ऋण, आज ऋणबाट अलिक छुटकारा, आज रमाउनु सकेन भने भोलि फेरि ऋण परिहाल्छ भनेर भोलि फेरि त्यो आनन्दित हुनै सक्दैन। त्यो मान्छे आशिषित होइन। हेर्नुहोस्, किन आशामा आनन्द गर्न जान्नुपर्छ हामीले। एकजना बहिनी होइन, एकजना बहिनी पीडा भोग्दै हुनुहुन्थ्यो। घरमा दम्पतिमा घरिघरि समस्या आइरहन्थ्यो। अनि एक दिन चाहिँ खासै घर दम्पतिमा समस्या भएको जस्तो लागेन, हेर्नुहोस् होइन। आज त बुढाबुढी खुसी भएर रमाएर बस्या होलान् भनेको त के भन्छ, अझ त्यो बहिनी त ठुस्केरै बसिरहेछ। अनि किन आज चाहिँ खुसी हुनुपर्ने, आज त झगडा परेन होला नि बिहान भनेको, आज झगडा परेको छैन, अनि आज त रमाउनु पर्ने, आज त झन् तिमी किन ठुस्केर बसेको भनेको, ए मलाई त यसले त घरको जाउँ भन्छ,